सलाम गर्न मन लाग्यो, ताली बजाउन मन लाग्यो। नेपाल सरकारको आजको निर्णय जुन चाहिँ भनेको कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाएको छ, नभन्दा एकदमै नेपाल सरकारले ठिक गरेको छ। किनकि कुलमान घिसिङ जस्तो फटा मान्छेलाई प्राधिकरणको प्रमुखमा राख्नु हुँदैन क्या। हिजोका दिनमा भनेको म 9-10 मा पढ्दाखेरि, 11-12 मा पढ्दाखेरि भनेको नेपालको स्थिति कस्तो थियो भन्दाखेरि लोड सेडिङ भनेको 18 घन्टासम्म हुन्थ्यो। अनि अब लाइन आउने भनेको त जम्मा 6 घन्टा आउँथ्यो होइन। अनि त्यो 6 घन्टाको समयमा सुरुमा लाइन आयो भने के गरिन्थ्यो भन्दाखेरि जुन चार्ज गर्ने बत्ती हुन्छ नि, एक नम्बरमा कुदेर चार्जमा हाल्नु पर्थ्यो क्या, भरे पढ्नको लागि त बत्ती हुँदैन, बिजुली हुँदैन। अनि बेलुका पनि भनेको पुरै बत्तीको भरमा पढ्नुपर्ने हुन्थ्यो, अनि चार्ज सकिहाल्थ्यो त्यो। अनि बिहान उठ्दाखेरि भनेको 4 बजे 5 बजे उठेर पढ्न बस्यो, मट्टीतेल कहाँ छ भनेर ग्लेन पुरै टकटकाउनु पर्थ्यो क्या, मट्टीतेल हालेर टुक्कीमा त पढ्नु पर्थ्यो। त्यो थियो अवस्था क्या। अनि त्यो अवस्थादेखि भनेको होला, यसमा भनेको धेरैजनाको हात होला, सरकारको पनि भूमिका उत्तिकै होला होइन। अब एकजना व्यक्तिले मात्र होइन भन्ने धेरैजनाले भन्नुहुन्छ, नभन्दा एकजनाले मात्र गरेर सबै कुरा हुँदैन। तर मेन लिडिङ गर्ने व्यक्ति भनेको त कुलमान घिसिङ हो नि त। हिजोका दिनमा भनेको जब कुलमान घिसिङ आउनुभयो त्यस पछाडि मात्र नेपालमा लोड सेडिङ आजका दिनमा लगभग 0 बराबर भएको छ नि त, बराबर होइन जिरै भएको छ, लाइनै जाँदैन अहिले खासै होइन। अनि त्यस्तो गर्ने व्यक्ति जब 18 घन्टा लोड सेडिङ नेपाली जनतालाई एकदमै ठिक थियो त, राम्रो थियो त, त्यहाँबाट ल्याएर आज जिरो पुर्याउने व्यक्तिलाई, एकदमै फटा व्यक्तिलाई नेपाल सरकारले त्यो पदमा राख्नुहुन्छ त हुँदैन। एकदमै नेपाल सरकारले ठिक गरेको छ। तपाईँहरू के भन्नुहुन्छ, कुलमान घिसिङ जस्तो फटा व्यक्तिलाई पदबाट हटाउनुलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? नेपाल सरकारको यो निर्णयप्रति तपाईँ के भन्नुहुन्छ त दुई शब्दमा मुनि कमेन्ट गर्नुहोला। र अर्को कुरा भनेको बालेन शाहको स्ट्याटसको बारेमा पनि मलाई थोरै चर्चा गर्न मन लाग्यो। जब जब बालेन शाहको स्ट्याटस आउँछ एकदमै तरङ्ग आउँछ, एकदमै कडा खालको स्ट्याटस हुन्छ। अब त्यहाँ स्ट्याटसमा भनेको एउटा मेयर जस्तो मान्छेले भनेर कतिजनाले होइन आफ्नो राय व्यक्त गर्नु होला, यस्तो वर्ड होइन तपाईँको टुकुचा खोलामा लगेर गाडी दिन्छु भन्नु, तर एउटा यो भनेको आक्रोश हो क्या। स्थिति कस्तो छ त, कुलमान घिसिङ जस्तो व्यक्तिलाई हटाइन्छ भने आम जनता अहिले धेरैजनाको मनमा आक्रोश यो छ। त्यसो हुँदा काठमाडौँका मेयर बालेन शाहको पनि यो आक्रोश किन भन्दाखेरि विगत 3 महिनादेखि जबकि काठमाडौँ महानगरमा फोहोर उठाउने व्यक्तिहरूलाई तलब दिएको छैन सरकारको दम्बले गरेर भनेर भन्नुभएको छ। हेर्नु त काठमाडौँमा कति धेरै महँगो छ एक महिनामा। अब त्यसरी 3 महिनासम्म तलब रोकिदिँदाखेरि भनेको उहाँहरूले कसरी भाडा दिने, कसरी खाने, कसरी बस्ने, स्थिति कस्तो भयो होला त। टाइममा एउटा फोहोर उठाउने, सरसफाइ काठमाडौँलाई सफा पार्ने व्यक्तिहरूलाई त टाइम टाइममा पैसा दिनुपर्ने हुन्छ नि त, सरकारको दायित्व पनि बन्छ नि त। त्यो भएर उहाँको त्यो एउटा आक्रोशको रूपमा म पनि लिन्छु। अनि अर्को कुरा भनेको अब यो भिडियो जति सक्दो सेयर पनि गर्नु होला, किनकि कुलमान घिसिङ जस्तो फटा व्यक्तिलाई नेपाल सरकारले नराखेर ठिकै त गरेको छ नि होइन। तपाईँहरू के भन्नुहुन्छ? अनि अब अहिले भनेको कुलमान घिसिङ भनेको अब अलिकति राम्रो तरिकाले कुरा गरौँ, घोचपेच छोडौँ होइन। मलाई लाग्छ सम्पूर्ण 3 करोड नेपालीहरूले जतिले पनि पार्टीमै आस्था राख्नुहुन्छ, जसले हटाएको छ उहाँहरूकै कार्यकर्ताले पनि छातीमा हात राखेर बोल्नु त हिजोका दिनमा 18 घन्टा थियो, कुलमान घिसिङ आए पछाडि राम्रो भएको हो कि होइन। त्यसो हुँदा सबैजनाले यो निर्णय एकदमै गलत भनेर पनि भनिराख्नु भएको छ, नभन्दै हो पनि क्या। एकदमै जनताले चाहेको व्यक्ति सबैजनाले राम्रो गरिरहेको छ भनेर जसलाई भन्नुभएको छ, मान्नुभएको छ, त्यही व्यक्तिलाई यसरी निकालिदिँदाखेरि जनताको आक्रोश एकदमै धेरैजना आक्रोशित पनि हुनुभएको छ। अब यो पनि एउटा शिक्षा लिनुपर्छ क्या, हरेक कुराबाट हामी जीवनमा शिक्षा लिन सक्छौँ। जब यसरी जनताले चाहेको व्यक्तिलाई हटाइसके पछाडि भोलिका दिनमा जनताले चुन्ने पनि समय आउँछ क्या, 84 आउँदैछ। त्यसो हुँदा तपाईँहरूले चाहेको व्यक्ति, हामीले चाहेको व्यक्ति अहिले हटाइन्छ भने भोलिका दिनमा कसैले नचाहेको व्यक्ति हामीहरूले चाहेर त्यो ठाउँमा पुर्याउन पनि सक्छौँ। योबाट शिक्षा त्यो लिनुपर्छ। तपाईँहरूले बुझिहाल्नुभयो। यो बारेमा तपाईँहरू के भन्नुहुन्छ मुनि कमेन्ट गर्नुहोला र जति सक्दो भिडियोलाई सेयर पनि गर्नुहोला, सम्पूर्ण सारा नेपालीले हेर्नुहोस्।